नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। हुन त राष्ट्रिय राजनीति सत्ता फेरबदलको कसरतमा देखिन्छ। आज भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटलाई कंग्रेस सभापति शेरबहादुर देउवा तर्साउनका लागि भनेर कतिपयले बुझेका छन्। अर्कोतर्फ कंग्रेस सत्तामा नेतृत्वका लागि देउवाले नचाहँदा नचाहँदै पनि गठबन्धन नै फेरेर पनि सत्ता यात्रा गर्ने कोसिस गरिरहेका छन्। दलहरूका कारण सदन, सरकार र सडक सबै अस्थिर छन्। देउवालाई ठाउँ मिलेको छ, सबै कुराले उनी अनुकूल छन्, तर पनि सत्ता यात्राको हतारो उनी भन्दा शेखर कोइरालामा बढी देखिन्छ। यो गठबन्धन टिक्ला या फुट्ला त्यो केही समयले देखाउला। प्रचण्डको सरकार ढले अर्को कोही प्रधानमन्त्री बन्लान्, तर टालाटोली र मिलेर बनेको सरकार फेरि पनि अस्थिर हुनेमा दुई मत छैन। त्यसैले त नेपालमा देशको सत्ताभन्दा पार्टीको सत्ता बलियो मानिन्छ। पार्टीको नेतृत्वहरू झन शक्तिशाली मानिन्छन्। देशकै ठूलो पार्टी कंग्रेसको टुटफुट र गुट दैनिकी बनेको छ। अहिले राष्ट्रिय राजनीतिमा के कंग्रेसी नै देउवाको राजनीतिक दुर्घटनाको खोजीमा त छैनन् भन्ने प्रश्न पनि उठिरहेको छ। नेपाली राजनीतिका पाका खेलाडीमध्ये एक हुन् देउवा। सङ्घर्ष, सत्ता र शक्तिका लागि देउवा कम बोल्ने तर बोलेपछि पुर्याउने नेताका रूपमा धेरैले चिन्छन्, जसले अहिले 8 वर्षदेखि कंग्रेसको विरासत बोकिरहेका छन्। ललितपुरमा आफू सभापति हुने होइन, सभापति किन लड्नुहुन्छ भन्ने उनको अभिव्यक्तिले कंग्रेसभित्र राजनीतिक फेरबदल आयो। गुट पोसेको, आफ्ना मान्छे मात्रै मन्त्री बनाएको, संसदीय सभापतिमा आफ्नो श्रीमतीलाई सभापति बनाएको, विधान विपरीत पार्टी चलाएको, प्रचण्डले आफ्नै नेता थुन्दा पनि चुइक्क बोल्न नसकेको जस्ता दर्जनौं आरोप र आक्षेपबाट राजनीति गुजारिरहेका देउवा समकालीन भन्दा पनि सशक्त देखिन्छन्। कंग्रेस केन्द्रीय नेतृत्व विधानले नै यति शक्तिशाली बनाएको छ कि गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको मृत्यु शैयामा पनि सभापति भएरै बिते, तब मात्र कंग्रेसमा कोइराला क्याम्पबाट देउवा क्याम्पमा विरासत सर्यो। झण्डै 15 वर्ष पार्टी नेतृत्वका लागि कोइरालाहरूसँग सङ्घर्ष गरे। अहिले कंग्रेस जन्मा नेतृत्व परिवर्तन र पुस्तान्तरणलाई कंग्रेस परिवर्तनको बाधक देउवालाई देखिरहेको छ। के फेरि कंग्रेसको सभापति देउवा बन्न सक्छन्? अर्को प्रश्न उठ्छ। दुई पटक भन्दा सभापति बन्न मिल्दैन, फेरि अर्को प्रश्न तिर्सिन्छ। एमालेमा ओलीले 70 वर्ष अवधि आफ्ना लागि फेरे भने त्यो कदम कंग्रेसमा देउवाले चाहँदैनन् भन्ने के ग्यारेन्टी छ? अहिले गगन शेखरको मिलन नै देउवा फुटेका पार्टीका प्रतिपक्षलाई हेपेरै 5 वर्ष होइन, विधान संशोधन नै गरेर अर्को कार्यकाल हत्याउने रणनीतिमा त छैनन् भन्ने डर छ। शेखर देउवाको साँची बनेर ओलीको समर्थनमा कंग्रेसको नेतृत्वमा सत्ता यात्राको चाबी बोलिरहेका छन्, तर पनि देउवा भने पर्ख र हेरको नीतिमा देखिन्छन्। देउवालाई फकाउनुको विकल्प नदेखेका शेखर र शेखरसँग अलगिएपछि राजनीतिक भविष्य नदेखेका महामन्त्री गगन थापा, यता अर्का सधैँ अल्मलिएका तर आफू अनुकूल गराउन सफल महामन्त्री विश्वप्रकाश शर्मा र उपसभापति पूर्णबहादुर खड्का जस्ता पार्टीमा प्रभाव भएकाको छुट्टै समीकरण छ। कंग्रेसमा यति बेला एउटा नेताले अर्को नेता देखे पनि गर्ने सामान्य प्रश्न हो, गुट फेर्नु भयो होइन? जो कोहीले दिने सहज जवाफ नै हो हेर्दैछु। देउवा 15औं महाधिवेशनमा नउभिने भएपछि कंग्रेसको तेस्रो पुस्ता नै देउवाको विरासत आफूमा सार्ने दाउमा देखिन्छन्, तर देउवा भने अर्को दाउमा रहेको विश्लेषण हुन थालेको छ। के आफूलाई लोकतान्त्रिक भनिने देशकै पुरानो पार्टी कंग्रेसले लोकतन्त्रलाई तिलाञ्जली दिँदै देउवाले पार्टीमा निरङ्कुशता लाद्छन्? अनि पार्टीभित्रकै लोकतन्त्रका लागि लडेका गगन विश्वले कसरी सहन्छन्? देउवा आर्जोलाई स्थापित गरेर आफू विस्थापित होलान्? एमालेमा ओलीलाई सहज हुने कंग्रेसमा देउवालाई किन नहोला? सकिने र सच्चिने लडाईँ लडेको कंग्रेसको युवा पुस्ता विकल्प भनिएका पार्टीतर्फ आकर्षित हुन्छन्? जिल्लादेखि नै एउटालाई सकेपछि मात्रै आफू स्थापित हुने कंग्रेस रणनीति तोडिएला? आखिर अहिले 2 वर्ष नबिते कंग्रेसमा देउवाको डर किन? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। विधान त कंग्रेस सभापति शेरबहादुर देउवा ढुक्क साथ अझै 2 वर्ष सभापतिमा आसीन रहने व्यवस्था नै छ, तर तर 15औं महाधिवेशन आउन करिब 2 वर्ष समय बाँकी छँदै कंग्रेसको नेतृत्व सम्हाल्न दोस्रो र तेस्रो तहका नेताको लहर नै चलेको छ। पुस्तान्तरणको आवाज उठाउने युवा नेता मात्रै नभएर दोस्रो तहका शीर्ष नेता पनि कसरी हुन्छ देउवालाई हत्याउन विद्रोह गरिरहेका छन्। 15औं महाधिवेशनका लागि शीर्ष नेताहरूले अहिलेदेखि नै गृह कार्य बढाएका छन्। त्यसका लागि उनीहरूले सातै प्रदेशमा युवाहरू लक्षित कार्यक्रमहरू गरिरहेका छन्। देउवाको नारी छामेका शीर्ष नेताले यो पनि प्रष्ट बुझेका छन् कि चाहँदा चाहँदै पनि अघि बढ्न सक्ने अवस्था भने कमजोर देखिन्छ। तर पार्टीभित्र एक छत्र राज गरेका देउवालाई उनीहरू निरन्तर दबाब भने दिइरहन चाहन्छन्। देउवालाई सभापति बनाउन पटक पटक आफूले गुण लगाएको बताउँदै आएका शशाङ्क कोइराला पार्टीको नेतृत्व हत्याउने दाउमा देश दौडामा यति बेला छन्।
होइन, मेरो त अर्कै दिशातर्फ म आकर्षित भएको छु। हाम्रो 15औं महाधिवेशनको तयारीको सिलसिलामा अब अधिराज्यभरि घुम्ने, 7वटा प्रदेशमा घुम्ने भन्ने यो बर्खाको समाप्त होस् अनि जाने। किनभने अब भोलिको राजनीति भनेको युवाहरूको पक्षमा ल्याउनुपर्छ।
उम्,
हामी त बुढो भइसक्यौँ, कुन दिन ढल्छौँ थाहा छैन।
उम्,
म सबभन्दा पहिले साथीहरूसँग कुरा गर्छु, उनीहरूको चाहना के हो।
हजुर।
मैले मात्रै चाहेर त भएन नि, उनीहरूको चाहना हेर्छु अनि त्यसपछि निर्णय गर्छु। हरेक चोटि म आफ्नो क्षेत्र गइरहेको छु, ठाउँ ठाउँ घुमी पनि आएको छु। अस्ति भर्खरै म उहाँ बाँके पुगेर आएँ, बर्दिया गएँ, घुमी पनि आएको छु।
हजुर।
तर अब चाहिँ यो क्रम चाहिँ बढ्छ। सबै कुरा ठिक हो। कारण के हो भने कोलिसन सरकारमा हामीले गिभ एन्ड टेक गर्नुपर्छ। आफ्नै गोरुको 12 टका हुँदैन।
हजुर।
जब ठुलो राजनीतिक दल हो नेपाली कांग्रेस, सबभन्दा ठुलो पार्टी हो, तर सरकार एकलौटी सरकार बनेको भए अनि यो प्रश्न तपाईँले गर्न स्वाभाविक हुन्थ्यो। अहिले त हामीले, मैले अघि भनिहालेँ, गिभ एन्ड टेक कुराहरू हुन्। मैले तपाईँलाई अघि भनिहालेँ नि, चाहँदा चाहँदै पनि हामी सुधार ल्याउन सक्ने सम्भावना म देख्दिनँ। कारण के, अरू दलहरूको, अरू दल
के छ त्यस्तो बाध्यता, के छ त्यस्तो कडी, केले जकड्यायो, केले अछ्यायो काङ्ग्रेसलाई?
अठ्याएको होइन, अरू दलहरूको संवादमा गर्नु पर्यो। यो मैले अघि भनिहालेँ नि, कोलिसन सरकार हो। कोलिसन सरकारमा गिभ एन्ड टेक हुन्छ, आफ्नै गोरुको 12 टका हुँदैन।
गिभ एन्ड टेक
यो त सरकारलाई दायित्व दिनको लागि गरेको हो।
हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रश्न आयो।
यसमा तपाईँले भनेको ठिक हो, जनता खुसी छैनन्, तर यो बाध्यता हो, राजनीतिक बाध्यता हो।
परिवर्तन देखिन्छ नि,
कि त एकदमै ठुलो परिवर्तन गर्नको लागि त्यो साहस हुनु पर्यो।
जुन सभापति शेरबहादुर देउवामा देखिँदैन,
अब त्यसो त नभनौँ, तर उहाँको पनि केही बाध्यताहरू होला, त्यो वहीँलाई सोध्नुहोस्। तर तपाईँले भनेको कुरा ठिक हो, हामी त जवाब दिइरहेको छौँ।
तर दबाब त तपाईँहरूले नै दिने हो नि, होइन?
पार्टीभित्र आफ्नो चौतर्फी विरोध हुन थालेपछि देउवाले सार्वजनिक मञ्चबाटै अब नेतृत्व हस्तान्तरण गर्ने अभिव्यक्ति पनि दिइरहेका छन्। तर जसरी एमालेमा ओली विधान संशोधन गरे त्यसरी नै देउवाले पनि विधान संशोधन नै गरेर फेरि पनि तेस्रो कार्यकालका लागि लड्न सक्ने अवस्था आउने होइन भन्दै पार्टीका नेताहरू बीच नै पनि शङ्का पैदा भइरहेको छ। सभापतिको देउवा सहनपछि मात्रै नेतृत्व परिवर्तन हुने यसअघिको नजिर जो कहिले कंग्रेसभित्र देखेकै हुन्। कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका सभापति देउवा पार्टीमा एकछत्र राज गरिरहेका छन्। यसैकारण सहजै पार्टी सुम्पिहाल्न भन्नेमा उनले पार्टी सुम्पिहाल्लान् भन्नेमा अनेकन आशंका छ। यति मात्रै होइन, यदि देउवाले नेतृत्व सुम्पिहाले भने पनि कसको हातमा सुम्पिन्छन् भन्ने पनि प्रश्न उत्तिकै छ। के देउवाले श्रीमती आरजू राणालाई नै त कंग्रेसको उत्तराधिकारी बनाउँदैनन्? यी यावत प्रश्न र आशंकाका बीच जसरी पनि अबको सभापति म बन्नुपर्छ भनेर होमिएका महामन्त्री गगन थापाले देउवा विरुद्ध विद्रोहको आवाज निकालिरहेका छन्। त्यसका लागि उनले अर्का महामन्त्री विश्वप्रकाश शर्मा, अर्का युवा नेता प्रदीप पौडेल लगायतलाई आफ्नो हातमा लिएर देउवा विरुद्ध एकै सुर बनाइरहेका छन्। जहाँ सभापतिका अर्का आकांक्षी शेखर कोइराला पनि अहिलेदेखि देउवालाई रिझाउन लागि परेका छन्। कुनै समय खरो रूपमा देउवाको आलोचना गरे कोइराला पछिल्लो समय गुणगान गाउँदै एउटै कार्यक्रममा देउवासँग कुम जोड्न थालेका छन्। यहाँ पौठा जोरी खेलेर भन्दा देउवा रिझाएर सभापति खोज्ने दाउमा रहेका कोइराला जति सक्दो चाँडो सत्ता समीकरणलाई फेरबदल गरी देउवालाई प्रधानमन्त्री बनाएर राष्ट्रिय राजनीतिमा जबरजस्त आफ्नो उपस्थिति खोजिरहेका छन्।
नेपाली कांग्रेसलाई चारैतिरबाट आक्रमण भइरहेको छ, सबैतिरबाट भइरहेको छ। यसो हेर्दाखेरि 9-10वटा मन्त्रालय हाम्रो छ, 9वटा मन्त्रालय छ क्यारे हाम्रो, 80 झन्डै 90जना सांसदहरू छौँ हामी। तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। यो के हुँदो रहेछ भने पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जसले जे भन्यो भने पनि, जतिसुकै भन्यो भने पनि, सभापतिजी यहीँ हुनुहुन्छ, उहाँले त प्रधानमन्त्रीजीसित कुरा गरिरहनुहुन्छ, भइरहेको होला, जतिसुकै भन्यो भने पनि प्रधानमन्त्री नै सर्वेसर्वा हो। त्यो पनि एउटा कारण होला, प्रधानमन्त्रीजीले भनेको कुरा मन्त्रीज्यूहरूले काट्न नमिल्ने, त्यो स्वाभाविक हो, त्यो पनि गाह्रो हुन्छ। त्यसकारण अब नेतृत्व हामीहरूले लिन सक्ने हो कि होइन? हामीहरूले नेतृत्व लिन हो भने नेपाली कङ्ग्रेसको वर्चस्व हुन्छ, जनतालाई पनि आश्वस्त पार्न सकिन्छ।
2072 सालको 13औं महाधिवेशनपछि पार्टीभित्र एक छत्र राज गरेका देउवा अहिले दोस्रो कार्यकालमा छन्। तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि 2072 फागुनमा भएको 13औं महाधिवेशनमा देउवाले तत्कालीन कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गरेका थिए। 2078मा 14औं महाधिवेशनपछि देउवाको यो दोस्रो र विधानअनुसार अन्तिम कार्यकाल पनि हो। कंग्रेसको विधानमा कंग्रेस सभापति लगातार दुई पटकसम्म मात्रै हुने व्यवस्था छ, तर यहाँ देउवा पक्ष केही नेताहरू जो फेरि पनि पार्टीको चाबी देउवाकै हातमा पुगोस् भन्ने चाहन्छन्। पार्टीभित्रकै केही पंक्ति जसले देउवालाई उचाल्दा उनलाई थप बल पुग्दा उनलाई तेस्रो कार्यकालका लागि पनि थप हौसला मिलिरहेको जानकारहरू बताउँछन्। कंग्रेसमा विशेष महाधिवेशन गरेर देउवा हटाउने प्रयास नभएको होइन, तर पार्टीमा बलिया देउवाका अगाडि त्यो विकल्प फिक्का साबित भइसकेपछि अब समीकरण फेरिए पनि संसदीय दलमा देउवा फेरिएलान्, तर पार्टी नेतृत्वमा उनी ढुक्क छन् र देउवा जतिको लोकतन्त्रलाई लडेको व्यक्तिले पार्टीको विधान टेक्नमा नेताहरू पनि विश्वस्त छन्।
यसमा तपाईँको के हुन्छ भनेदेखि सरकार त्यसरी मेरो विचारमा है, सरकार तपाईँको के छ भने केही काललाई चुप लागेर बस्न सक्छ सरकार, तर तपाईँको यस्तै भाषा यस्तै बोलीले के गर्छ भन्नुहुन्छ भने सरकारलाई एउटा चाहिँ ठाउँ दिन्छ जसले तपाईँको र मेरो अधिकार पनि खोसिन्छ। यस्तो भाषालाई नियन्त्रण गर्छु भनेर ऐन कानुन ल्याउने भन्दाखेरि जीवरामको नि अधिकार खोसिन्छ, राधेश्यामको नि अधिकार खोसिन्छ। भाषा चाहिँ अरूले प्रयोग गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ डरलाग्दो प्रवृत्ति हो। हेर्नुहोस्, यो कुरामा हामीले सहमति जनाउनु पनि हुँदैन। यस्तो किसिमको भाषालाई चाहिँ के छ भने प्रोत्साहन पनि गर्नु हुँदैन र यसमा जो जतिले प्रोत्साहित गरिरहेका छन् ती मान्छेहरू पछुताउनेछन् पछि गएर।
एक प्रश्न कार्यक्रमको ठिक अन्त्यमा, कांग्रेसमा के नेतृत्व परिवर्तनको कुनै सम्भावना छ र त्यहाँ अलि ध्रुवीकरणमा अलिकति फेरबदल हुँदैछ, अलि फरक ढङ्गले कांग्रेसमा त्यसरी पोलराइज भइरहेको कुरा?
म त्यसरी हेर्दिनँ। हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने म विधिमा विश्वास गर्छु। यो काङ्ग्रेसको चाहिँ अधिवेशन सकिएको 4 वर्षसम्म तपाईँको यही नै टिक्ने हो, सिम्पल कुरा। सभापति होइन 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 होइन, फरक छ, फरक छ।
सभापति, संसदीय दलको नेता कुनै विकल्प छैन सम्भव जस्तै?
उसको सभापतिको हकमा 4 वर्ष अगाडि चुनाव नभएसम्म कि अविश्वासको प्रस्ताव लिएर आएर पास गर्नु पर्यो, which is very unlikely, त्यो म नहुने सम्भावना देख्छु। सभापतिको हकमा 4 वर्षबाट 5 वर्ष पनि बढाउनु हुनसक्छ त्यो, किन त्यो एक्सटेन्सन पनि गर्नु परिस्थिति हुनसक्छ, किनभने त्यहाँ चाहिँ सभापतिको राम्रो कन्ट्रोल छ केन्द्रीय समितिमा, होइन। संसदीय दलमा तपाईँको परिस्थितिहरू चाहिँ म के हुन्छ म थाहा छैन, किनभने च्यालेन्जहरू चाहिँ आइरहेको छ। संसदीय दल त कुनै पनि बेलामा परिवर्तन हुनसक्छ विधि नै रूपमा, विधानकै रूपमा, तर त्यसको मतलब चाहिँ अहिले बदलिन हो।
चर्चा र डरका बीच पछिल्लो समय महामन्त्री द्वयले शेखर कोइरालालाई गरेको प्रश्न, देउवाले विधान संशोधन गरेर सभापति बन्ने बाटो खोले भने रोक्ने कसले? के एमालेकै ओलीको बाटोमा कंग्रेसमा हिँड्ने आधार छ कि छैन? देउवाको दबदबामा बसेका कंग्रेसका नेतासँग के विकल्प रहन्छ? कंग्रेसलाई नजिकबाट बुझेका राजनैतिक विश्लेषक पुरञ्जन आचार्य भने त्यसो नगरी युवा पुस्ताको होस नखुल्ने तर्क गर्छन्।
तपाईँ फेरि नेपाली काङ्ग्रेसको विधान चेन्ज गरेर अब आउने अधिवेशनमा पनि शेरबहादुरजीलाई चाहिँ पार्टी सभापति चाहिँ बनाइदियो भने कांग्रेस चाहिँ राम्रै चाहिँ खाली भएर जान्छ, यो पक्का कुरा हो। काङ्ग्रेसमा धेरै मान्छेहरू छोडेर लाखापा कि त राजनीतिबाट चाहिँ पलायन हुन्छन् कि नयाँ पार्टीतिर जान्छन्। त्यसै कारणले म त के चाहिरहेको छु भने अगर त्यो पनि हुने हो भने भइहालोस्। शेरबहादुरजीले तेस्रो पटक किन सभापति नहुने? सेन्ट्रल कमिटीबाट निर्णय गर्ने, महासमितिबाट त्यसलाई इन्डोर्स गर्ने, नेपाली काङ्ग्रेसको विधान चेन्ज गर्ने, त्यसले अर्को एउटा डेमोक्रेटिक आन्दोलन नेपालमा पार्टी भने पनि आन्दोलन भने पनि सिर्जना हुन्छ। मलाई लाग्छ त्यो एउटा विकल्प चाहिँ सशक्त हुनसक्छ। र मलाई कहाँ कहाँ के लाग्छ भने तब मात्रै यो काङ्ग्रेसभित्र भएका युवाहरूको चाहिँ सम्भावना पनि, यिनीहरूको ऊर्जा पनि देश निर्माणमा लाग्न सक्छ। धेरै स्खलित, त्यसलाई चाहिँ नवजीवन दिनलाई धेरै गाह्रो छ, असम्भव छैन, गाह्रो चाहिँ छ। अब तपाईँ हेर्नुहोस् न, भारतमा भारतीय राष्ट्रिय कङ्ग्रेसभन्दा ठुलो पार्टी कुन थियो र? फेरि तेस्रो पटक उहाँ सभापति भएर, किनभने त्यसपछि त्यो पार्टीमा युवाहरूको र चाहिँ ऊर्जावानहरूको चाहिँ आकर्षणै रहँदैन, एउटा छुट्टै धारको एउटा राजनीति बन्छ। त्यो एउटा उहाँको कन्ट्रिब्युसन हुनसक्छ। अर्को कन्ट्रिब्युसन के छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब बेलैमा यो अहिले आज भोलि पर्सि नै अब म प्रधानमन्त्री पनि हुन्न, पार्टी सभापति पनि हुन्न, म एउटा विशेष अधिवेशन गरेर अब आफूलाई विश्राम लिन्छु भन्नुभयो भने यो दुइटैमा चाहिँ दुइटै चिज चाहिँ कसैबाट हुनसक्छ भने आजको मितिमा एउटाले के छ भन्दाखेरि चाहिँ उहाँलाई हिरो बनाउँछ, एउटाले चाहिँ इतिहासमा उहाँलाई जिरो बनाउँछ, छान्ने उहाँको हो।
उहाँबाटै हुनसक्छ।
हुन त कांग्रेस गौरवपूर्ण इतिहास बोकेको लोकतान्त्रिक पार्टी हो, जसले निरङ्कुश राणा शासन विरुद्ध लड्यो र देशलाई राणाशाही मुक्त पनि गराउन सफल भयो। पछि आएर 2046 सालमा निर्दलीय पञ्चायत विरुद्ध लडेको इतिहास बहुदलीय व्यवस्था स्थापित गर्न पनि सफल भयो। निरङ्कुशतातिर देश बढ्न थाल्दा आफ्ना आधारभूत राजनैतिक दर्शनलाई तिलाञ्जली दिएर भए पनि हत्या हिंसाको चपेटाबाट देशलाई उन्मुक्ति दियो र देशलाई गणतान्त्रिक सङ्घीय बहुदलीय व्यवस्थामा लग्न सम्भव भयो। 77 वर्ष लामो इतिहास बोकेको बीपी कोइराला, किसनजी, गणेशमान सिंह जस्ता नेताको जग बसालेको कांग्रेस अहिले थिलथिलो बन्दै गइरहेको छ, जसको दोष कांग्रेस जनले नेतृत्वलाई नै दिइरहेका छन्। यही बीचमा कांग्रेसकै केही पंक्ति भने अब पार्टी सुध्रिन जरुरी रहेको बताउँदै कमी कमजोरीमा सुधार गर्दै जनतामा जानुपर्ने बताउँछन्।
टोलको कार्य समितिदेखि सबै तह हुँदै हुँदै केन्द्रको कार्य समितिसम्मका हामी सबै सुध्रन जरुरी छ। जहाँ जहाँ कमजोरी छन्, जहाँ जहाँ गल्ती छन्, जहाँ जहाँ पार्टी पङ्क्तिले यो भएन भनेको छ, जहाँ जहाँ आम मतदाताले यो गर्नु हुँदैन भनेको छ, त्यो कुरा म गर्दैन, त्यो कुरा म दोहोऱ्याउँदैन, कमी कमजोरी स्वीकार्छु। म सुध्रिएर अब जनताको बिचमा पार्टी पङ्क्तिको बिचमा आउँछु भन्ने सङ्कल्प बोकेर हिँड्यो भने अनि बल्ल पार्टी सुधारको अभियानमा जान्छ, पार्टी रूपान्तरणको अभियानमा जान्छ, पार्टी पुनर्निर्माणको अभियानमा जान्छ। यो मेरो बुझाइ हो।
आज कांग्रेसको यस्तो हविगत किन भयो, यसका पछाडि के कारण होला, यी र यस्तै यावत प्रश्नको उत्तर खोज्नुपर्ने समय आइसकेको छ। तर यहाँ प्रश्न देखिन्छ, गुटको किचलो र अन्तर्कहले कांग्रेस यो अवस्थामा आइपुग्यो। कांग्रेसले देश र जनताका लागि गरेका राजनैतिक सङ्घर्ष अनि यसबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्, तर स्थापना कालदेखिकै गुटगत राजनीतिले नेपाली कांग्रेसलाई झनै पिरोलिरहेको छ। यही बीचमा हिजोको गल्ती नदोहोर्याई नयाँ ढङ्गले समयको गतिशील अनुसार अघि बढ्नुपर्ने युवा नेता बताउँछन्।
नेपाली कांग्रेस पार्टीलाई हिजोको ढर्राले नचल्ने भन्ने हामीले बुझेका छौँ। हिजोका थुप्रै गल्ती कमजोरी सच्याउनु पर्छ भन्ने हामीले बुझेका छौँ। तर त्योभन्दा अरू थप पनि के बुझेका छौँ कि हिजो जे जति गर्यौँ, नेपालको सामाजिक रूपान्तरणको सवाल होला, नेपालको विकासको सवाल होला, नेपालको राजनीतिक जति क्षेत्र छ नेपाली कांग्रेसकै योगदान भएका कारणले अब त्यसले पुग्दैन। नयाँ युवा आयो, नयाँ नयाँ जमाना आयो, नयाँ परिवेश आयो, नयाँ नयाँ टेक्नोलोजी आयो। अब च्याट जिपिटीले जम्मै कुरा नै अहिले चाहिँ त खै लेख्न भन्दाखेरि हामीभन्दा राम्रो लेखिदिने अवस्था आयो। 7 सेकेन्डको टिकटकमा नयाँ धारणा बनाउने जमाना आयो। हिजोको कुरा रामायण र महाभारत पढ्ने जमाना चाहिँ अलिकति कमजोर भएको छ, तर हामी समयको गतिअनुसार अगाडि बढ्छौँ। धन्यवाद।
अब नेतृत्व पंक्ति परिवर्तन भए मात्रै पार्टी सुध्रिने अधिकांश कंग्रेसी जनको बुझाइ छ। त्यसका लागि उनीहरू लडी पनि रहेका छन्, तर आफ्नो स्वार्थका लागि छिनछिनमा गुट परिवर्तन गर्ने कंग्रेस नेताहरूको रवैयाले पार्टी पतन नहोला भन्न नसकिने विश्लेषकहरूको बुझाइ छ। अझ देउवाको दबदबा रहिरहे ऊर्जाशील युवा नेताको भविष्य के होला, उनीहरू कसरी अगाडि बढ्छन्, कंग्रेसमा यो गम्भीर प्रश्न हो। हस् त आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेनुका बिदा हुन्छु। नमस्कार।